त्यो फसाउन खोजेको चाहिँ होला सर, फसेको होइन, त्यो कुनैले फसाउन खोजेको हो।
होइन र?
पात त त्यसै पनि हल्लिन्छ, हावै चल्नुपर्छ भन्ने हुँदैन नि।
होइन होइन
कसरी हालिन्छ
कहिलेकाहीँ त सानो सानो रुखको पातहरू पनि त हल्लिन्छ नि, हल्लिँदैन र?
होइन होइन सर, त्यो पात हल्लिन्छ होला, त्यो थाहा छैन। तर कृष्ण कँडेललाई अब कसरी फसाउने भन्ने पहिलेदेखि नै प्लान त गरेको थिएँ। अब अहिले शर्मिला ल्याएर बाहिर त्यसरी खुलाइदिन्, ती ड्राइभरकी बुढीले त्यसरी खुलाइदिन्। अब उनीहरू दुईटी बोलेपछि अब कृष्ण कँडेल फस्छ भनेर सबै मिडियाहरू कृष्ण कँडेलतिर लागिरहेछन्। राति राति ढोका ढकढकाउन जान्छन् भन्छ नि। अब ड्राइभरको श्रीमती, अब ड्राइभर बुढी लिएर सुतेपछि त ढोका हान्न जानु पर्यो, उहाँलाई त रात बेल जतिखेर नै उठेर हिँड्नुपर्ने हुन्छ, ढोका खोल भनेर जानु पऱ्यो नि सर। त्यसलाई पनि त्यत्रो ठुलो आरोप लगाइदिने हो त। यो नेपालमा गरी खाने मान्छेलाई गरी खान दिँदैनन्, एक्लै खाएर एक्लै धनी हुन लागे, गुम्रङ्ग खान लागे भनेर त्यो फसाउन खोजेको होला। अब उहाँले भन्नुभयो त मैले बाँधेको घडीसम्म पनि मैले टिपेर ल्याएको छु, मलाई यस्तो आरोप लाउन पनि सक्छ होला त भनेर त उहाँले भनिराख्नु भएको छ नि। एक्कासी मिडियामा त्यसरी रुवा बासी गर्न त नहुने थियो। त्यो शर्मिला बहिनीले नि साह्रै गलत गरेको सर। हेर्नु, कृष्ण कँडेललाई म कसरी चिन्छु भने सर, एउटा समाजसेवी गर्ने व्यक्ति, राम्रो मान्छे, उहाँ असल मान्छेको रूपमा चिन्छु। सबैलाई सहयोग गर्ने, सहयोगी भावना गर्ने। अब यसले यस्तो यस्तो सर मैले आज खाना पाइनँ भने लु गएर खाएर आइज भन्ने मान्छे। उहाँ अब सानो मन भएको मान्छे क्या, उहाँ दुःख परेको बेला कसैको दुःख देख्न नसक्ने। अब राम्रो मान्छेलाई यो नेपालमा तलबाट खुट्टा तानिदिन्छन्, कसैले गर्न दिँदैनन्। अब कृष्ण कँडेल खायो, देश विदेश गयो, अब धनी भयो, ओहो घर उहाँ कस्ता कस्ता A1 सामान राखेको छ अरे घरमा दुखी पीडितका।
तर अहिले समाजमा के देखेको छ भन्दा ठिक छ, उहाँहरूले समाजसेवा त गर्नुभएको छ। जस्तै 100 रुपियाँ आएछ भने 75 रुपियाँ आफूसँग राख्ने, 25 रुपियाँ अरूलाई दिने, त्यो त देख्नको लागि सहयोगै गरिएको देखियो। यही कारणले पछिल्लो समय कृष्ण कँडेल चाहिँ फसिएको हो भन्ने आरोप लागेको छ कि उहाँले, के भन्नुहुन्छ?
त्यो फसाउन खोजेको चाहिँ होला सर, फसेको होइन, त्यो कुनैले फसाउन खोजेको हो। अब यसै गरी फसाए, अब उहाँलाई कसरी फसाए, केमा चित्त बुझेन।
तर उहाँले आरोप लाउनेहरूसँग उहाँहरूसँग दह्रो चाहिँ प्रमाण छ भनेर उहाँहरू पनि मुद्दा हाल्नका लागि तयारी गर्दै हुनुहुन्छ। त केही न केही त होला नि। एउटा यस्तो नि दिदी, नेपाली उखान छ नि, हावा नहलिकन पात हल्लिन्न भन्ने उखान छ नि, यो पनि त हुनसक्छ होइन र?
पात त त्यसै पनि हल्लिन्छ, हावै चल्नुपर्छ भन्ने हुँदैन नि।
होइन होइन
कसरी हालिन्छ दिदी?
कहिलेकाहीँ त सानो सानो रुखको पातहरू पनि त हल्लिन्छ नि, हल्लिँदैन र?
होइन होइन सर, त्यो पात हल्लिन्छ होला, त्यो थाहा छैन। तर गर्ने चाहिँ त्यो न त्यस्तो देखिन्छ सर, त्यो सानोतिनो हाल्यो नि पात त हल्लिन्छ नि त, हल्लिन त।
अनि हावै चल्नुपर्छ पात।
भनेपछि सानोतिनो चाहिँ गल्ती गरेका हुन्।
त्यस्तो गल्ती गरेको भनेको होइन कि हावा चल्नै पर्छ र पात हल्लिनको लागि भनेको।
होइन होइन, गल्ती गरेको भनेको होइन सर, गल्ती गरेको होइन उहाँले। होइन, गल्ती गर्ने भएदेखि मान्छेहरूले कति अहिले सबैले भन्ने मौका पाएका छन् क्या यतिखेर। कृष्ण कँडेललाई अब कसरी फसाउने भन्ने पहिलेदेखि नै प्लान त गरेका थिए। अब अहिले शर्मिला ल्याएर बाहिर त्यसरी खुलाइदिन्, ती ड्राइभरकी बुढीले त्यसरी खुलाइदिन्। अब उनीहरू दुईटी बोलेपछि अब कृष्ण कँडेल फस्छ भनेर सबै मिडियाहरू कृष्ण कँडेलतिर लागिरहेछन्। तर त्यस्तो
तर त्यहाँ त्यो शर्मिला र जुन ड्राइभरको बुढी भनेर श्रीमती भन्नुभयो, त्योभन्दा पनि उहाँको आफ्नै सालो चाहिँ त्यहाँ संलग्न हुनुहुन्छ नि त।
होइन, अब त सालो अब केमा चित्त बुझेन, अब उहाँहरूको पक्षमा बोले, अब त्यही मलाई अचम्म लाग्छ के सर। यो नेपालमा गरी खाने मान्छेलाई गरी खान दिँदैनन्। अब यो धेरै दुःख पारेर आफूले धेरै परिश्रम गरेर यहाँसम्म आउनुभएको थियो कृष्ण सर। अब अहिले उहाँलाई यो संस्था पनि चल्नु त पर्छ, कुनै हालतमा पनि बन्द हुनु हुँदैन, चल्नुपर्छ। यो गरिब दुखीहरूको सहारा बनिरहेछ। अब त्यो सालोले किन फसाउनलाई त्यो आफैलाई थाहा छैन क्या सर। अब केमा चित्त बुझेन
ड्राइभरको बुढी भनौँ न, उहाँ ड्राइभरको श्रीमतीले चाहिँ उहाँले यस्तो आरोप किन लगायो होला त? त्यहाँ केही नभनेको भए काल्पनिक रूपमा यस्तो कुनै पनि एकजना महिलाले त्यसो भन्न सकिन्छ र? तपाईँ पनि एउटा महिला होइन, महिलाले महिलाको भावना बुझ्ने कुरा यस्तो सङ्गीन आरोप लाउन सकिन्छ र भनेर
होइन, त्यो त अब उसको बुढालाई के भन्यो होला, अब राति राति ढोका ढकढकाउन जान्छन् भन्छ नि। अब ड्राइभरको श्रीमती, अब ड्राइभर बुढी लिएर सुतेपछि त ढोका हान्न जानु पर्यो, उहाँलाई त रात बेल जतिखेर नै उठेर हिँड्नुपर्ने हुन्छ, ढोका खोल भनेर जानु पऱ्यो नि सर। त्यसलाई पनि त्यत्रो ठुलो आरोप लगाइदिने हो त। अब उसले जे भने नि हुन्छ नि, ऊभन्दा 32 गुणा 33 गुणा राम्री श्रीमती छिन् घरमा। त्यस्तै ड्राइभरकी बुढीलाई ओहो म आउँछु रातको 12 बजे भनिदिनु भयो होला त कृष्ण सरले। तपाईँहरूले पत्याउनु भयो त्यो कुरा।
हामीले पत्याउनु र नपत्याउनु भन्दा पनि बाहिरी जुन समाजले होइन कसरी हेर्छ भन्ने कुरो ठुलो कुरा भयो दिदी। अनि अर्को कुरा चाहिँ उहाँले के भन्नुभएको छ भने शर्मिला श्रेष्ठ र अर्को एकजना, हामी यहाँ नाम नलिउँ, उहाँको बाहेक दुईजनाको बाहेक सबै स्टाफको रुममा चाहिँ उहाँ राति राति ढकढकाउन जानुहुन्छ भन्ने आरोप पनि छ क्या उहाँलाई। के भन्नुहुन्छ यस विषयमा?
होइन सर, त्यो त अब उहाँ भनेको त मेन खम्बा हुनुभयो नि त। अब उहाँ भनेको त छेउछेउका अब ती हाँगा बिँगा अब कुनै बेला खाना पाउँदैन होलान्, कुनै बेला के हुन्छ चाडबाड आउँछ, अब एक केटाकेटी हो यसो माछा मासु खायो भने के छ भनेर बुझ्न पनि जान सकिन्छ नि त, सकिँदैन र?
भनेपछि त्यो उनीहरूले गलत बुझे होइन त?
उनीहरूले चाहिँ गलत आरोप लगायो कि सर। त्यो अब आऊ भन्न बोलाउन नै जानुपर्ने हुन्छ राति राति, अब कहाँ पुग्नु परेको हुन्छ, सबैलाई अब साथी हो जम्मा भए पनि लु जाउँ भनेर एक्लै त हिँड्ने सम्भव हुँदैन नि त, बोलाउनु जानु पऱ्यो नि सर, आफै भन्नु त लु।
तपाईँ के भन्नुहुन्छ यस विषयमा?
म पनि त्यस्तै भन्छु, किनभने अब कस्तो हुन्छ भने अब कहिले रातिको कार्यक्रम परिदिएको हुन्छ, अब कुनै अब कसैको फोन पनि उठ्दैन, कसैको फोन स्विच अफ भएको हुन्छ। अब खै अब उसको रुममा गएर बोलाउँ अनि कहाँ हुनुहुन्छ, अनि हामीलाई जान हतार भयो भनेर त्यसरी जानुहुन्छ जस्तो लाग्छ। अब
भनेपछि तर पनि अलिकति तपाईँहरूले यसो भनिरहँदा पनि पाँच पाँचजना उहाँ विरुद्ध खनिनु भएको छ होइन, तर केही न केही होला जस्तो लाग्दैन दिदी?
मलाई त केही होइन जस्तो लाग्छ सर। जनताले अमेरिका बोलाए कृष्ण कँडेललाई, अनि अब कति ल्याए, अब एक्लै खाएर एक्लै धनी हुन लागे, गुम्रुङ्ग खान लागे भनेर त्यो फसाउन खोजेको होला। अब उहाँले भन्नुभयो त मैले बाँधेको घडीसम्म पनि मैले टिपेर ल्याएको छु, मलाई यस्तो आरोप लाउन पनि सक्छ होला त भनेर त उहाँले भनिराख्नु भएको छ नि, भन्नुभएको छैन र? जनताले बोलाउनु भयो, जानुभयो, देश विदेश जानुहुन्छ, ल्याउनुहुन्छ, झोलामा ल्याएर सबैलाई बाँड्नुहुन्छ। अब उहाँलाई पनि यो लु यति तिमीलाई भनेर उहाँहरूले दिएको कति छुट्टा छुट्टै दिन्छ नि उहाँलाई, दिँदैन।
तर उहाँले यसो भनिरहँदा उहाँको प्रेस मिटमा चाहिँ उहाँले त्यो स्पष्टीकरण दिइरहँदाखेरि तर पीडितहरूले के भन्नुहुन्छ उहाँहरूले 2 महिनासम्म चाहिँ तलबै पाएको छैन भनेर आरोप लाउनु भएको छ के।
होइन, अब तलब त अब कृष्ण कँडेल अमेरिका जानुभएको थियो, यहाँ तलब बाँड्ने कसले र? अब आउनु पऱ्यो नि त। 2 महिना तलब 2 महिनाको लागि जानुभएको थियो नि त अस्ति अमेरिका।
तर एउटा संस्थामा एकजना मान्छे नै सर्वश्रेष्ठ हो, त्यसले मात्रै सबै कुरा सम्हाल्नुपर्छ भन्ने हुन्छ त त्यसको लागि त त्यसको अलावा अर्को पनि हुनसक्छ, जस्तै उहाँ अध्यक्ष भने उपाध्यक्ष हुनसक्छ होइन।
होइन त्यो हुन सक्छ,
त्यो कुरा त हुन्छ। उहाँ एक वर्षसम्म अमेरिका बस्यो भने एक वर्षसम्म चाहिँ कर्मचारीले स्यालेरी नपाउनु त।
होइन त्यो उहाँहरूले ताल लगाइदिनु भयो होला सर। त्यो तलब 2 महिना तलब नपाउँदै त्यस्तो त गर्नु भएन होला जस्तो लाग्छ मलाई। 2 महिनासम्म तलब नपाए कसरी त्यहाँ कार्यक्रम चल्छ, कसरी हुन्छ नि त्यहाँ कार्यक्रम त चलिरहेको थियो नि त, अलिअलि जस्तो तस्तो चलाइरहेको थियो, हामीले नि हेरिरहेको थियौँ। मैले त अझ फोन गरेर अब सर भन भने त कार्यक्रम त नचल्ने रहेछ है बहिनी भनेर कृष्ण बहिनीलाई बारम्बार फोन गरेँ। अनि अब दाइ आउनुभएको छैन दिदी भनेर भन्नुहुन्थ्यो। अब उहाँहरूले अब तलब पाउनु भएर हो कि अब थोरै भएर हो कि के कति हो हामीलाई त्यो थाहा छैन। सेलरी कति राख्नुभएको छ, के गर्नुभएको छ। अब दाइ हुनुहुन्न थियो, अब एक दिनुभयो होला नि, पाउनुभयो होला, अब आएपछि दिनुहुन्थ्यो होला दाइलाई भेटेर अब यसरी हामीले पाएनौँ भनेर भन्नुभएको भए नि हुन्थ्यो। एक्कासी मिडियामा त्यसरी रुवा बासी गर्न त नहुने थियो। त्यो शर्मिला बहिनीले नि साह्रै गलत गरेको सर, हेर्नु अब त्यो चाहिँ
तपाईँ चाहिँ अघि नै भन्नुभयो सुरुमा कि म त सधैँ जान्छु त्यहाँ भन्दाखेरि तपाईँले चाहिँ अरू जुन शर्मिला श्रेष्ठ अरू अरूहरूलाई चाहिँ भेटाउनु भयो कि भएन त्यहाँ? कुरा हुन्थ्यो कि हुँदैन थियो तपाईँको?
होइन। अब बज्रगाई बहिनीहरू, बज्रगाई बहिनी, मनमाया बहिनी, भूमिका बहिनी, यी सबैसँग कुरा हुन्छ हाम्रो। त्यो कार्यक्रम सकेपछि कुरा हुन्छ, अनि अब गफ गर्छौँ, फोटासोटा खिच्छौँ, हामी हिँड्छौँ। अब कार्यक्रम सकेपछि उनीहरू हिँडिहाल्छन्, म हिँडिहाल्छु। अब तिनीहरू हुन्छन्, अब हाम्रो त कार्यक्रम छ भन्छन्। अब हामी पनि त घरमा एउटा बच्चाहरू भएको मान्छे, अब रातिसम्म हुँदो रहेछ कार्यक्रम त, अब त्यहाँ 8 बजीसम्म चाहिँ बसेकै हो। अब मैले पनि त्यहाँ उहाँबाट भक्तपुरबाट एकचोटि एकादशी साधना परिवार भनेर जम्मा गरेर अलिअलि लिएर आएको थियौँ 8 बज्यो। अनि कृष्ण सरले गाडीमा पुर्याइदियो भनेर त्यही ड्राइभर भाइले हामीलाई जडीबुटीमा पुर्याइदिएको हो। त्यतिखेरसम्म त
तपाईँ चाहिँ त्यो ड्राइभर भाइसँग जाँदै गर्दा तपाईँलाई चाहिँ कस्तो लागेको थियो त्यो ड्राइभर भाइ?
होइन, अब ड्राइभर भाइ नि राम्रै थियो, अब हामीलाई त राम्रै थियो, केही भनेन। अनि यस्तो आपत गरेर खानु नपिनु गरी गरी कार्यक्रम चलाउनुपर्छ है भाइ, कति गाह्रो छ भन्दा अँ दिदी लास्टै गाह्रो छ भनेर भन्थ्यो क्या त्यो भाइले। अनि अब यस्तै हो दिदी काम, अब के गर्नु, कहिले कहाँ पुग्नुपर्छ कहिले कहाँ पुग्नुपर्छ, अब हामी खाइ नखाइ हिँड्नुपर्छ यसरी भनेर भन्नुभयो। त्यो ड्राइभर भाइले नि राम्रै लाग्थ्यो मलाई। अब अहिले चाहिँ के भएर यस्तो सर्वत्र भयो सर, म आफै अचम्मित परेको छु के त कृष्ण सरलाई यस्तो पीडामा भयो। म के गर्ने होला कसो
तर उहाँलाई कृष्ण कँडेलज्यूलाई त अहिले फेरि सम्पत्ति पनि उहाँले हिनामिना गर्यो होइन, जुन संस्थाको भन्ने आरोप पनि लागेको छ। तपाईँ चाहिँ यो हो जस्तो लाग्छ होइन जस्तो लाग्छ?
होइन। सस्ता अब यो हिनामिना गऱ्यो भने त गएर खोज तलास गर्न मिलिहाल्छ नि सर, मिल्दैन र? अब कहाँ लगेर खानुभएको छ? अब जस्ताको उहाँहरूले जस्तो पठाउनुहुन्छ त्यस्तै त्यत्रो पत्र प्रत्येक कार्यक्रममा त अनि सबै पढ्दै दिँदै पढ्दै दिँदै पढ्दै दिँदै गर्नुभएको छ उहाँले।
प्रत्येक इन्द्रेणीमा हेर्नु न, सबै दिएको अनि लिएको सबै भिडियो छ प्रत्येक इन्द्रेणी कार्यक्रममा।
अब कहाँ चाहिँ होला त त्यो उहाँको त्यत्रो? अब गर्ने मान्छेले अलिअलि त खानु परिहाल्यो नि, दिएको खानु हो उहाँले। उहाँले त्यत्तिकै त गर्न सक्नुहुन्न, उहाँले त खानु परेन अलिअलि।
तपाईँले उहाँको सालो जुन लक्ष्मी छ उहाँले चाहिँ भेट्नु भएको छ कि छैन?
मैले उहाँलाई चाहिँ भेट्न कुरा चाहिँ भएको छैन। म त्यहाँ त्यो इन्द्रेणी फुड लाइनमा हुँदाखेरि त्यहाँ कोठामा नि म जान्छु फेरि कहिलेकाहीँ। ती भाइ साना साना भाइहरू राख्नुभएको थियो, साना साना ती भाइ अब कृष्ण सरले राख्नुभएको रहेछ क्या त्यो पढाउनलाई। अनि उहाँ को हो भन्दाखेरि म त कृष्ण कँडेलको सालो हो भनेर मलाई भन्नुभएको थियो, तर उहाँ त्यति कुराकानी चाहिँ भएको थिएन। अनि
कस्तो लाग्थ्यो तपाईँलाई भेटमा?
होइन अब राम्रै होला जस्तो लागेको थियो मलाई, राम्रै छन् जस्तो लाग्थ्यो। अब अहिले भिनाजुको बारेमा त्यत्रो त्यत्रो आफ्नैले खोइरो खन्दा रहेछन्, बेमानी निस्किँदो रहेछन् सर।
बेमानी निस्क्यो है।
मलाई त आफै अचम्मित परिरहेछु।
अब कार्यक्रमको अन्तिमतिर छौँ हामी। तपाईँलाई चाहिँ भनौँ न एक शब्दमा भन्नुपर्दा कृष्ण कँडेल तपाईँ कसरी चिन्नुहुन्छ?
कृष्ण कँडेललाई म कसरी चिन्छु भने सर, एउटा समाजसेवी गर्ने व्यक्ति, राम्रो मान्छे, उहाँ असल मान्छेको रूपमा चिन्छु। सबैलाई सहयोग गर्ने, सहयोगी भावना गर्ने। अब यसले यस्तो यस्तो सर मैले आज खाना पाइनँ भने लु गएर खाएर आइज भन्ने मान्छे। उहाँ अब सानो मन भएको मान्छे क्या, उहाँ दुःख परेको बेला कसैको दुःख देख्न नसक्ने मान्छेको रूपमा पर्नुहुन्छ उहाँ। म चाहिँ त्यसरी हेर्छु। तर अब के हो अरूले देख्नु, आफूले त्यस्तो हेरेर अब कसैले सुन्दा रहन्छन् सर। अब राम्रो मान्छेलाई यो नेपालमा तलबाट खुट्टा तानिदिन्छन्, कसैले गर्न दिँदैनन्। अब कृष्ण कँडेल खायो, देश विदेश गयो, अब धनी भयो, ओहो घर उहाँ कस्ता कस्ता A1 सामान राखेको छ अरे घरमा।
घरमा सामानलाई चाहिँ तिलहरी लगाएको छ अरे, कस्तो मेकअप गर्छ अरे, त्यो अर्काको डाहा गरेर हुन्छ त हुँदैन नि।
जन
अर्काको डाहा गर्ने मान्छे कहिले अगाडि बढ्दैन।
साना गाउँमा सानो घर थियो, उहाँले पनि त उहाँको पनि त मूल्य आयो होला नि त, उहाँ बेचेर आउनुभएको भनेर सुनेको छु मैले चाहिँ। अब त्यो लाउँदैन, लाउनु खानु सबैले पर अब A1 सामान त अब खालि खाँचो भएको त ल्याउनु पऱ्यो नि सर, घरमा ल्याउनु परेन र आफूले।
हजुर।
त्यस्तो गरेर नहुने नहुने आरोप लाएर होइन, अहिले सबैले भन्ने मौका पाएका छन् यतिखेर। तर यसरी कसैले यस्तो राम्रो काम गर्ने मान्छेको खोइरो नखनिदिनु होला सबै।
तर भोलि तपाईँले यसो भनिरहँदा भोलि गएर कृष्ण कँडेल चाहिँ दोषी ठहर्यो भने फेरि दिदी तपाईँ के भन्नुहुन्छ?
होइन, दोषी ठहर्यो भने कान जहाँ भोग्नुहुन्छ नि।
दोषी ठहरेमा त कानुनी कारबाही भइहाल्छ नि अब।
हामीले त नदेखेको त बोल्न मिलेन नि सर, मिल्यो त? दोषी हुनुहुँदो रहेछ भने उहाँले नि भोग्नुहुन्छ, भोग्नुहुन्न र? छँदैछ नि त।
तपाईँ चाहिँ कृष्ण कँडेललाई कसरी चिन्नुहुन्छ?
म पनि त्यस्तै समाजसेवी हुनुहुन्छ उहाँ, अनि सहयोगी हुनुहुन्छ, त्यसैले अनि उहाँलाई त्यस्तै
अब जाँदा जाँदा जतिजनाले उहाँलाई आरोप लाउनु भयो नि, उहाँ पाँचजनालाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, उहाँले चाहिँ अब मेरो दाई हुनुहुन्छ, कोही भाइ हुनुहुन्छ, खगेन्द्र म भाइ भन्छु, खगेन्द्र भाइ भन्छु, त्यो शर्मिला बहिनी, रूपक, ती भाइहरू को को हुनुहुन्छ तिनलाई चाहिँ अब यस्तो बदनाम नगर्नु होला, राम्रोसँग मिलेर जहाँ पनि पाइन्छन्, जहाँ काम गर्नेलाई जहाँ पनि खुल्ला छ, जुनै मिडियामा पनि गएर काम गर्न पाइन्छ नि सर, आफ्नो कला गला देखाउन पाइन्छ, विदेश जान पाइन्छ।
विदेश गए पनि भयो, अनि अरू काम गरे पनि भयो, अनि
अब मेरो छोरालाई निकाल भन्नुभएको छ, इन्द्रेणी मात्रै छ र काम गर्ने ठाउँ जहाँ पनि छ नि, जहाँ पनि गएर गर्न सकिन्छ, गर्न सकिन्छ नि।
यहाँ इन्द्रेणी मात्रै छैन नि, जहाँ पनि छ। त्यो हात खुट्टा नभइदिएको, अपाङ्ग भइदिएको ल म के गरौँ भन्ने हुन्थ्यो होइन र?
सर्लक्क निको हामीलाई चित्त बुझेन, हामी अन्त जान्छौँ, नराम्रो हामीलाई नमानिदिनु होला भनेर उहाँहरूले अन्तकरण गर्न सक्नुहुन्थ्यो होला, नराम्रो नभनिदिनु होला।
नराम्रो नभनिदिनु होला।
मेरो लागि चाहिँ अब उहाँहरूले चाहिँ अब उहाँहरूलाई कति जलन भएको होला, अब नरिसाउनुहोस्, भएको कुरा बोल्नलाई हामीलाई केही डर छैन, जहाँ गएर पनि बोल्ने यही हो सर। अब इन्द्रेणी कार्यक्रम चाहिँ छिट्टै चल्नुपर्छ, म चाहिँ त्यही भन्छु।
तपाईँ के भन्नुहुन्छ?
म पनि त्यही भन्छु, कस्तो भन्दाखेरि अब कानुनले छुट्याउने कुरा हुन्छ, गल्ती कसको छ भनेर, अनि कानुनी रूपमै अब कानुनले छुट्याउँछ। अब नराम्रो नगरिदिनु होला। अझै पनि अब कृष्ण दाई हाम्रो लागि त भगवान् हुनुहुन्छ। मेरो पनि दुईवटा किडनीको अपरेसन भइसकेको, दाइले पनि सहयोग गर्नुभएको मलाई। म ब्लु क्रस हस्पिटलमा अपरेसन भइसकेपछि मेरो रेस्ट गरिसकेपछि 7 दिनपछि मैले त्यही कार्यक्रममा गएर दिदी मैले 5000 रुपियाँ पैसा दिएँ कि। अनि दाइले भन्नुभयो किन पैसा दिएको भनेर भन्नुभयो। मलाई कस्तो रुन मन लाग्यो। अनि किनभने एउटा बिरामी आएको थियो, त्यो फोक्सोको क्यान्सर भएर आएको थियो, उभिरहेको थियो। किनकि मलाई थाहा छैन बिरामी कस्तो पीडा हुन्छ भन्ने कुरा।
हो
किनकि अनि पछि दाइले भन्नुभयो किन दिएको त, तिम्रो अस्ति अपरेसन भएको किन पैसा दिएको भन्नुभयो। किनकि म आफै पीडित छु, पीडितको पीडा त अरूले बुझेको हुँदैन।
हो त,
अनि त्यसैले मैले पीडितलाई दिएँ। म आफ्नो, किनकि मेरो मनैदेखि दिन मन लाग्यो। हामी मन्दिरमा जान्छौँ अनि मन्दिरमा कसैले अब बाटामा माग्ने मान्छेहरू हुन्छन्, उहाँले अब आफ्नै मनबाट दिउँ भन्ने हुन्छ नि, हुन्न र आफ्नो मनैबाट।
हो त।
दाइलाई पनि देश तथा विदेशबाट आफ्नो मनबाटै दिनुभएको पैसा हो। अनि उहाँले मागेको भनेर त्यस्तो नभनिदिनु होला। किनकि कृष्ण दाइ त जे होस् अब भगवानै हुनुहुन्छ हाम्रो लागि। जे होस् मलाई पनि सहयोग गर्नुभयो। एउटा मेरै दिदी हुनुहुन्थ्यो कैलालीको, उहाँलाई पनि सहयोग गर्नुभयो, धेरैलाई सहयोग गर्नुभएको छ। जे होस् अब नराम्रो कमेन्टहरू नगरिदिनु होला। अनि जे होस् त्यही भन्न चाहन्छु।
हस्, यहाँसम्म आइदिनु भयो, तपाईँको महत्त्वपूर्ण समय दिनु, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
मलाई खासै सन्चो पनि छैन, अहिले पनि पेटको अपरेसन भएर औषधि पनि खाइरहेको छु मैले। त्यसो चाहिँ ओम हस्पिटल भएको दुईवटा अपरेसन भइसक्यो, दुईवटा तिनवटा अपरेसन भइसक्यो मेरो। दाइले सहयोग गर्नुभयो मलाई। अनि जे होस् हस्पिटलमा पुग्नुभएको थियो।
हस् दिदी, धन्यवाद।
हस् दाइ, हजुरलाई पनि धन्यवाद।
हजुर धन्यवाद।
अब
यो प्रेस अनि नेपाल भोइस प्रेसलाई पनि धेरै धेरै धन्यवाद। कुनै बोलेको गल्ती छ भने माफ गरिदिनु होला।
माफ गरिदिनु होला।